जना देखिँदो रहेछ। हेलो एभ्रिवान, लसो नमस्ते फ्याफुल्ला सबैजनालाई। आज 2082 सालको धेरै धेरै शुभकामना साथै आज चाहिँ हामी नयाँ वर्ष मनाउन चाहिँ जाँदैछु। ढिलाइ भए पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना भन्दै सबैजना यहाँ हुनुहुन्छ। हेलो गाइस हो,
Happy new
यहाँ चाहिँ हामी सबैजना जाँदैछौँ गाइस, हेर्दै गर्नुहोला। नयाँ वर्ष लाग्यो हामीलाई।
नयाँ वर्षको शुभकामना
सबैजनालाई। हामी चाहिँ आज घुम्न जाँदैछौँ। हेलो। हाम्रो चाहिँ गाडीभरि मान्छे भइरहेछ, टन्ना टन्न हामी जाँदैछौँ। म चाहिँ छेउमा बसेर हेरिरहेको छु। हामी चाहिँ तिनपानेबाट उकालो चढ्यौँ के अरे गाइस। हामी चाहिँ यहाँ बुरुङचुली माथि देउरालीमा भ्यू टावरमा आइपुग्यौँ। सबैजना ओर्लिँदै हुनुहुन्छ। हेलो गाइस हो,
फाइनली हामी चाहिँ आइपुगे यहाँनिर देउराली टावर।
कुन के भन्छ यसलाई? देउराली के हो हाले रे?
म यो ज्याकेट र ब्याग वाली केही छैन।
जम हामी जाउँ। हामी चाहिँ आइपुगिसक्यौँ। अब त्यहाँ एकछिन बसेर चाहिँ हामी
अनि हामी अर्को ठाउँमा जानेछौँ।
कहाँ रे? टावर, के टावर भन्छ माथि?
अर्को कारे टावर अन्डा टावर।
अन्डा टावरमा जान्छौँ गाइस। हामी यहाँ चाहिँ सिँढी चढ्दैछौँ। आज हाम्रो सुमिना एकदम राम्रो ब्युटिफुल भइरहेको छ, सुजिना पनि गाइस। सब हामी चाहिँ गाडीमा आएर पुरै धुलोले यस्तो भइरहेछ। अनि हिजो चाहिँ पानी परेर हामी कहीँ पनि गएन। आज नै पानी पर्न पर्न लागिरहेछ, यस्तो मौसम भइरहेछ। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ, यस्तो अल्को रहेछ। हेलो दाई, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। ए त मौसम सफा भए पनि दामी देखिन्थ्यो, मौसम सफा नभएर चाहिँ यस्तो देखिरहेछ। यो चाहिँ देउराली डाँडा। यहाँ आउँदाखेरि चाहिँ बुरुङचुलीबाट आउनुभयो भने चाहिँ एकदम सिधा हुन्छ, सिधा बाटो हुन्छ। अनि उता मासतिरबाट पनि बाटो छ। खिच्ने कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ पुरा नाचगान रमाइलो हुँदैछ पुरै।
तपाईँको पनि क्यामेरा दामी आउँदैछ है।
हाम्रो भ्यू टावरको उस चाहिँ यस्तो छ, देउरालीको भ्यू टावरको ठाउँ चाहिँ यस्तो छ।
कुनलाई त्यसरी भन्दा।
केही हुन माथि जाँदैछौँ चढेर। किन्जल, हेलो, खै किन्जल के भयो? ल चढ्न देऊ नि त, चढ्न देऊ एकछिन, सबैजना हिँडिरहेको छ त। हेलो गर्नु त एकचोटि किन्जल। यसलाई त ल हामी फर्स्ट गयौँ है, हामी फर्स्ट गयौँ। हेलो, यहाँ हाम्रो हेलो, हामी सबजना यहाँ घुम्न आएको, छिटो छिटो गरेर जानुपर्ने हुन्छ किनभने यहाँ पानी पर्न लागिरहेछ क्या, पुरा माथि गएर नाचिरहेको छ छिटो छिटो आउनु। हामी चाहिँ माथि भ्यू टावरमा पनि जानुपर्ने छ। के के टावर भन्छ हौ, मलाई त नाम पनि आउँदैन। चोते जाउँ है। जेनी, गाइस के भन्नुहुन्न हो,
के भन्नु पर्छ भनिदेऊ न,
कस्तो लागेको छ तपाईँहरूले यहाँ घुम्न आएको?
ए एकदम रमाइलो खुसी।
पानी पर्न लागेर चाहिँ पुरा उनलाई यति धेरै मान्छेहरू हुनुहुन्छ पुरै। ल यहाँ सुमिनाको ल यसै छ गाइस, के गर्नु, पानी पर्न लाग्यो। हिजो पनि पानी परेर कहीँ पनि गएन, घरतिर जात्रा हुन्थ्यो, जात्रामा पनि जान पाएन। आज चाहिँ नयाँ वर्ष भनेर पानी परे नै परोस् भनेर आएको, यहाँ बिजोग होला जस्तो छ गाइस। अबको भिडियो चाहिँ म भैँस कस्तो करायो माथि तिन पानीको टावर गएर चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। गाइस हामी चाहिँ आइपुग्यौँ भ्यू टावरमा। टावर चाहिँ यहाँ हो। हाम्रो गाडीले चाहिँ हामी यहाँ पार्कभित्र छिर्दैछौँ। यस्तो दामी पार्कहरू, मान्छे बस्ने अनि फोटो खिच्न मिल्ने। ओए माथि जाउँ न यता, यस्तो राम्रो पार्कहरू रमाइलो गरिरहेको छ। हामी यता जाने हो, यहाँ माथि जाँदैछौँ हामी सिँढी चढेर। यस्तो राम्रो बनाएछ, पहिला त यस्तो थिएन है शान्ति। यहाँ हामी त धेरै अगाडि के यो भर्खर भर्खर सुरु हुँदाखेरि आएको थियौँ, धेरै अगाडि नै यस्तो चाहिँ थिएन। अहिले त खतरा कति वर्ष भयो भने यो सुमिना त कत्रो थियो भने सुजिना जत्रो पनि थिएन है। अनि भन्छ योभन्दा 10 वर्ष नै भयो क्यारे हौ हामी नआएको त। यहाँ चाहिँ धेरै मान्छे छैन रहेछ, यहाँ चाहिँ यस्तो छ गाइस। यो चाहिँ पिकनिक स्पोट भन्दा नि हुने रहेछ।
हेर्नुहोस् पिङहरू पनि।
हामी चाहिँ यहाँबाट आएर अब तलतिर जाँदैछौँ खाजा खान। सबैजना यतै आइरहेछ। अनि यहाँ चाहिँ पुरा बच्चाहरू खेल्ने ठाउँ रहेछ। यहाँ म्युजिक बजाएर चाहिँ राम्रोसँग केही उ भएको छैन, यस्तो म्युजिक बजाएर यस्तो राम्रो पिङ खेल्ने ठाउँ। दामी। औ गाइस हो गाइस, यस्तो राम्रो ठाउँ रहेछ होइन। पहिला चाहिँ यस्तो थिएन, अहिले त बब्बा राम्रो ठाउँ रहेछ। पानी पनि पर्न लागिरहेछ। ल तपाईँहरूको यहाँ पिकनिक अनि पिकनिक मनाउन अनि फ्यामिली सबैजना मिलेर चाहिँ यहाँ पिकनिक आउन सक्नुहुन्छ। बच्चाहरूलाई पनि खेल्ने ठाउँ एकदम राम्रो छ यहाँ चाहिँ। हामी पनि अब पहिला आउँदा चाहिँ थिएन, अहिले चाहिँ एकदम राम्रो भइरहेको रहेछ। सबैजना ल राम्रो फोटो खिच्नु है। गाइस घुम्दा घुम्दा यहाँ पानी परेर सबैजना बिचल्ली भयो। यहाँ पार्टीको बास भइरहेछ हाम्रो। घुम्दा घुम्दा पानी पऱ्यो गाइस। अबे मेरो स्याप भन्दा चर्को त यहाँ। हाम्रो यहाँ चाहिँ चटपटे खाजाको कार्यक्रम हुँदैछ। ल ल यताको नि, यता निङ्गु पार्टी ल, चेस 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 ल आइस्याउँदैन, ए आइस्याउँदैन निङ्गु पार्टी हो ल चेस। मजा आयो। ओके गाइस, हामी यति चाहिँ यहाँ छौँ, अरू टोलीहरू चाहिँ तलतिरै हुनुहुन्छ। ओफर बजाउने मान्छे चाहिँ उहाँ हिँड्दैछ। आयो ओफर बोक्ने मान्छे कहाँ गयो? भाग्यो भाग्यो ओफर बोक्ने मान्छे। ल छ बिचरा आमै तिनजना दुईजना पिङ खेलिरहेको। बालापन सम्झिन आयो क्या हो? पिङ हल्लाउँदैछ, गर्छ सिउले पाउने उहाँले।
हो तिनजना यहाँ हो। ल चाचा हुई गाइस, अब हामी चाहिँ अब यहाँबाट जान लागेको। हजुर जाने, अब त हामी जान लागेको। कहाँ हो? ए अँ टावर त यहीँ रहेछ है, यहीँबाट देखिँदो रहेछ। कस्तो दामी देखिरहेको। जाडो पनि एकदम बढ्यो पानी परेर। Okay,
Bye guys, happy new year. हामी त
के कसो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक पनि ठोक्नु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ल
गीत गाइरहनु भएको छ। यहाँ भाइले चाहिँ के अरे स्टोन के अरे के देखाउनु लाग्यो अरे स्टोन। ल ल कसरी गर्छ? वा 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 वा। यहाँ पछाडि चाहिँ दुईजना तिनवटा बाइक छ, तिनवटा बाइकलाई यहाँ नानीहरूलाई गीत भनिरहेछ, यिनीहरूले चाहिँ गीत फर्काइरहेछ। यहाँ दाजुहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ नानीहरूलाई। पछाडि दोहोरी खेलिरहेछौँ गाइस हामी चाहिँ गाडीमा पनि बाटोमा। अगाडि हुनुहुन्छ हाम्रो दाजुहरू, उहाँहरूले पनि गीत गाइरहनुहुन्छ।